नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2083 साल साउन 6 गते बुधबार। बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशित हुने लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, मदन पुरस्कार 2082 का लागि छनौट गरिएका उत्कृष्ट 10 पुस्तकहरूको सूचीमा पर्न सफल पुस्तकहरू कुन कुन हुन्? यसको उत्तरमा रहेको छ केशवराज गेवालीको अज्ञात, केशव दाहालको इथा, त्यस्तै गरी ललित विष्टको उत्कर्ष, रोशन कुमार झाको नेपाल मण्डलसँग जोडिएको सिमरनगढको इतिहास, वीणा जोशीको नेवार समुदायका परम्परागत मुकुण्डो नाच, उमा सुवेदीको परिधि, सीमा आभासको महायुग, श्रवण मुकारुङको सलह, डाक्टर नवराज केसीको स्वस्पर्श र नदिसको हिउँद नामक कृतिहरू 2082 को मदन पुरस्कारका लागि छनौट गरिएका छन्। मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितद्वारा 2083 साउन 4 मा जारी विज्ञप्ति अनुसार गुठीलाई प्राप्त कुल 298 पुस्तक मध्येबाट यी 10 कृति छनौट गरिएका हुन्। यी 10 मध्ये एक उत्कृष्ट कृतिलाई वर्ष 2082 को मदन पुरस्कार प्रदान गरिनेछ। विक्रम सम्वत 2012 मा स्थापित मदन पुरस्कार पहिलोपल्ट 2013 मा प्रदान गरिएको थियो। पहिलोपटक गद्य विधामा सत्यमोहन जोशीको हाम्रो लोक संस्कृति, सामाजिक शास्त्रमा चित्तरञ्जन नेपालीको जनरल भीमसेन थापा र तत्कालीन नेपाल र विज्ञान विधामा बलराम जोशीको अधिक विभव स्थिर विद्युत उत्पादकले यो पुरस्कार प्राप्त गरेका थिए। विक्रम सम्वत 2075 देखि मदन पुरस्कारको पुरस्कार राशि रु 4 लाख रुपियाँ रहेको छ। त्यसैगरी दोस्रो प्रश्नतर्फ लागौँ। सन् 2026 मा अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजित 23औं फिफा विश्वकप फुटबलको ऐतिहासिक उपाधि चुम्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ स्पेन। विश्वकप फुटबल 2026 को प्रमुख नतिजा एवं तथ्याङ्क सम्बन्धी विवरण यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। विजेता राष्ट्र स्पेन रहेको छ। स्पेनले दोस्रो पटक विश्वकपको उपाधि जितेको छ। सन् 2010 मा पहिलो पटक र सन् 2026 मा गरी दोस्रो पटक स्पेन विश्वकप फुटबलको विजेता बनेको छ। त्यसैगरी उपविजेता अर्जेन्टिना रहेको छ। फाइनलमा स्पेनले अर्जेन्टिनालाई 1-0 ले पराजित गरेको हो। फाइनलमा गोल गर्ने खेलाडी फेरान टोरेस हुन्। त्यसैगरी तेस्रो स्थान इङ्ल्यान्डले प्राप्त गरेको छ भने चौथो स्थानमा फ्रान्स रहेको छ। सर्वाधिक गोलकर्ता किलियन एम्बाप्पे फ्रान्सका खेलाडी रहेका छन् भने उहाँले 10 गोल गरेका छन्। त्यस्तै गरी खेलसँग सम्बन्धित तथ्याङ्कहरू यहाँ दिएको छ। जम्मा खेल सङ्ख्या 104 रहेका छन्। समूह चरणमा भएको जम्मा खेल सङ्ख्या 72वटा हुन्। जम्मा गोल सङ्ख्या 308 रहेका छन्। समूह चरणमा भएका जम्मा गोल 215 हुन्। त्यसैगरी विश्वकप फुटबल 2026 मा जम्मा 48वटा राष्ट्रहरू सहभागी थिए भने यसको सञ्चालन सन् 2026 जुन 11 देखि जुलाई 19 सम्म भएको थियो। आयोजना स्थल अमेरिका, क्यानाडा र मेक्सिकोमा हो भने पहिलो पटक 3 देशले विश्वकप फुटबलको आयोजना गरेका हुन्। उद्घाटन मिति सन् 2026 जुन 11 हो भने उद्घाटन गरिएको रङ्गशाला मेक्सिको आइकोनिक एज्टेका रङ्गशाला हो। पहिलो खेलमा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो गोल गर्ने खेलाडी जुलियन क्विनोनेस मेक्सिकोका खेलाडी हुन्। त्यसैगरी पहिलो रातो कार्ड पाउने खेलाडी सेफेलो सिथोल हुन्, उहाँ दक्षिण अफ्रिकाका खेलाडी हुन्। त्यसैगरी विशेष रेकर्ड अन्तर्गत 3 फरक विश्वकप आयोजना गर्ने पहिलो रङ्गशाला मेक्सिको एज्टेका रङ्गशाला बनेको छ। उक्त रङ्गशालाले सन् 1970, 1986 र 2026 गरी 3 पटक विश्वकप आयोजना गरेको छ। फाइनल खेल र अन्य महत्त्वपूर्ण जानकारीहरूको विवरण यहाँ रहेको छ। फाइनल खेल गरिएको रङ्गशाला MetLife Stadium, New Jersey, America हो। उक्त फाइनल खेल सन् 2026 जुलाई 19 तारिकमा गरिएको थियो भने फाइनल खेलमा रेफ्री रहेका थिए स्लोभेनियाका स्लाभाको भिन्चिच। विशेष घटना तथा आधिकारिक सामग्रीहरू यहाँ दिएको छ। मुख छोपेर बोल्ने खेलाडीलाई पहिलो पटक रातो कार्ड प्रदान गरिएको छ। मुख छोपेर रातो कार्ड प्राप्त गर्ने पहिलो खेलाडी पाराग्वेका मिगुएल अल्मिरोन हुन्। त्यसैगरी आधिकारिक बलको नाम ट्रियोन्डा रहेको थियो भने उक्त बल 2025 अक्टोबर 2 तारिकमा सार्वजनिक गरिएको थियो। त्रियोन्डाको अर्थ दिएको छ। त्रि भन्नाले तीन आयोजक राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिको र ओन्डा भन्नाले स्पेनिस पोर्चुगिज भाषामा तरङ्ग भन्ने हुन्छ। सहभागी राष्ट्र सम्बन्धी थप जानकारी यहाँ दिएको छ। सन् 2026 सम्म विश्वकप खेल्ने देशको कुल सङ्ख्या 84 पुगेको छ। सन् 1926 को विश्वकप खेल्ने चार नयाँ देश केप भर्डे, उज्बेकिस्तान, कुराकाओ र जोर्डन हुन्। सन् 2026 को विश्वकप खेल्ने क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो देश कुराकाओ हो। त्यसैगरी विश्वकप फुटबलका हालसम्म विजेता राष्ट्रहरू यहाँ दिएका छन्, हेर्न सक्नुहुनेछ। सबैभन्दा धेरै पटक विजेता राष्ट्र ब्राजिल हो। ब्राजिलले 5 पटक विश्वकप जितेको छ। त्यसैगरी दोस्रो स्थानमा जर्मनी रहेको छ, जर्मनले 4 पटक र तेस्रो स्थानमा इटली, इटलीले पनि 4 पटक विश्वकप जितेको छ भने सबैभन्दा कम अर्थात् एक पटक विश्वकप फुटबलको विजेता इङ्ल्यान्ड बनेको छ भने हालै सन् 2026 को विश्वकप जितेर स्पेन 2 पटक विश्वकप जित्ने राष्ट्र बनेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ पुरस्कार सम्बन्धी विवरण दिएको छ। विजेता राष्ट्रलाई 5 करोड अमेरिकी डलर दिएको छ, अर्थात् करिब 7 अर्ब 50 करोड नेपाली रुपियाँ। उपविजेताको पुरस्कार राशि 3 करोड 30 लाख अमेरिकी डलर। तेस्रो स्थान हासिल गर्ने राष्ट्रलाई 2 करोड 90 लाख अमेरिकी डलर। चौथो स्थान हासिल गर्ने राष्ट्रलाई 2 करोड 70 लाख अमेरिकी डलर। त्यसैगरी पाँचौँदेखि आठौँ स्थान हासिल गर्ने राष्ट्रलाई 1 करोड 90 लाख अमेरिकी डलर। नौँदेखि 16औँ स्थान हासिल गर्ने राष्ट्रलाई 1 करोड 50 लाख अमेरिकी डलर। 17औँदेखि 32औँ स्थान हासिल गर्ने राष्ट्रलाई 1 करोड 10 लाख अमेरिकी डलर। 33औँदेखि 48औँ स्थान हासिल गर्न सफल राष्ट्रलाई 90 लाख अमेरिकी डलर प्रदान गरिएको छ। त्यसैगरी तेस्रो प्रश्नतर्फ लागौँ। प्रधानमन्त्री कार्य सम्पादन इकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 साल साउन 3 गतेदेखि भएको हो। यसको आधार रहेको छ 18 बुँदे राष्ट्रिय प्रतिबद्धता मन्त्री परिषदबाट स्वीकृत। स्वीकृत मिति रहेको छ 2083 असार 18 गते। मस्यौदा सार्वजनिक मिति रहेको छ 2083 चैत 30 गते। अन्तर्राष्ट्रिय पृष्ठभूमि सन् 2001 मा बेलायतका तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरको कार्यकालबाट सुरु भएको हो। यसको अवधारणा तथा अङ्ग्रेजी नाम रहेको छ डेलिभरोलोजी। त्यसैगरी यसको उद्देश्य रहेको छ कार्यक्रम कार्यान्वयन, अनुगमन, समन्वय, पुँजीगत खर्च वृद्धि, सेवा प्रवाह सुधार र नतिजामूलक शासन। त्यसैगरी चौथो प्रश्नतर्फ लागौँ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औँ सदस्य मुलुकका रूपमा कुन राष्ट्रलाई अनुमोदन गर्यो? यसको उत्तर रहेको छ मौरिसस। सन् 2026 जुलाई 15मा स्कटल्यान्डको एडिनबर्गमा सम्पन्न आइसिसी वार्षिक सम्मेलनले मौरिससलाई 111औँ सदस्य राष्ट्रका रूपमा अनुमोदन गरेको छ। मौरिससको आगमनसँगै आइसिसीमा एसोसिएट सदस्यको सङ्ख्या 99 पुगेको छ भने यो आइसिसीमा आबद्ध हुने अफ्रिकी महादेशको 23औँ देश बनेको छ। आइसिसीको सदस्यता प्राप्त गरेसँगै मौरिसस क्रिकेट सङ्घले अब अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता, विकास कार्यक्रम तथा प्रशिक्षक एवं अम्पायर तालिमका सुविधा प्राप्त गर्नेछ। त्यस्तै पाँचौँ प्रश्न छ, भारतमा पहिलोपटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरिएको हो? यस प्रश्नको उत्तर रहेको छ सन् 2026 जुलाई 17 तारिकमा हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा जुलाई 17मा हरियाणाको जिन्द रेलवे स्टेसनबाट सो रेलको उद्घाटन गरिएको हो, जुन जिन्द सोनीपत मार्गमा सञ्चालन गरिएको हो। 10 डिब्बा रहेको सो रेल विश्वकै सबैभन्दा लामो र बढी क्षमता भएको हाइड्रोजन यात्रुवाहक रेलका रूपमा दावी गरिएको छ। यो रेल पूर्ण रूपमा कार्बन उत्सर्जन रहित छ, जसले इन्धनका रूपमा हाइड्रोजन प्रयोग गरी उपउत्पादनको रूपमा जलवाष्प र ताप मात्र उत्सर्जन गर्दछ। यस प्रविधिको सफल सञ्चालनसँगै भारत, जर्मनी, चीन, जापान र अमेरिका जस्ता हाइड्रोजन रेल चलाउने सीमित राष्ट्रको सूचीमा थपिन पुगेको छ। त्यस्तै चौथो प्रश्न छ, हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता बढाएर कति मेगावाट पुर्याउने निर्णय भएको छ? यसको उत्तर हो 1650 मेगावाट। इनरुवा, पूर्णिया र दोधारा बरेली 400 केभी लाइनका लागि नेपाल र भारतको सहकार्यमा संयुक्त उपक्रम कम्पनी खोलिने भएको छ। चमेलिया जौलजीबी 220 केभी लाइन सन् 2028 डिसेम्बरसम्म सम्पन्न गर्ने र मोतिहारी निजगढ लाइनको डिपिआर स्वीकृत गर्ने। त्यस्तै नयाँ बुटवल गोरखपुर लाइन सन् 2026सम्म 220 केबीमा चलाएर तत्काल 200 मेगावाट निर्यात र 130 मेगावाट आयात गरिने। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात एवं नेपालको सन् 2035सम्म 28,500 मेगावाट उत्पादनको लक्ष्यमा सघाउने निर्णय गरिएका छन्। त्यसैगरी सातौं प्रश्न छ, नेपाली राजनीतिज्ञ अर्को चुनावको मात्र चिन्ता गरिरहन्छन् तर देशमा अर्को पुस्ताको चिन्ता गर्ने राजनेता चाहिएको छ भन्ने भनाई कसको हो? यस प्रश्नको उत्तर रहेको छ गणेशमान सिंह। त्यस्तै आठौं प्रश्न छ, विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? यस प्रश्नको उत्तर हो जुलाई 15 तारिकमा विश्व युवा दक्षता दिवस मनाइन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा सन् 2014 डिसेम्बरमा घोषणा भई सन् 2015 देखि उक्त दिवस मनाउन सुरु गरिएको हो। सन् 2026मा 12औं विश्व युवा दक्षता दिवस मनाइएको छ भने 12औं विश्व युवा दक्षता दिवसको नारा रहेको छ साझा भविष्यका लागि सिप। दिवसको उद्देश्य रहेको छ युवामा सिप विकास, मर्यादित रोजगारी, उद्यमशीलता र आर्थिक सशक्तिकरण प्रवर्धन गर्ने। त्यसैगरी नौौं प्रश्न छ, नेपाल सरकार मन्त्री परिषदको विक्रम सम्वत 2083 असार 24 को निर्णय अनुसार नेपालको 30औं मुख्य सचिव पदमा कसलाई नियुक्त गरियो? यस प्रश्नको उत्तर रहेको छ गोविन्द बहादुर कार्कीलाई 30औं मुख्य सचिवका रूपमा नियुक्त गरिएको छ। दशौं प्रश्न छ, बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानवयुक्त घोषणा कहिले गरिएको हो? यस प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 26 गते बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा गरिएको छ। हेटौँडामा आयोजित एक समारोहमा मुख्यमन्त्री इन्द्रबहादुर बानियाद्वारा प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त प्रदेश घोषणा गरिएको हो। सहयोगापेक्षी सडक आश्रित मानवमुक्त घोषणा गरिएको बागमती प्रदेश तेस्रो प्रदेश हो। यसअघि कर्णाली र गण्डकी प्रदेशलाई घोषणा गरिएको थियो। त्यस्तै 11औं प्रश्न छ, एसियाली विकास बैंक एडिबीद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ? यस प्रश्नको उत्तर हो 3.9% कायम हुने अनुमान गरिएको छ। यो आँकडा सरकारले चालु आर्थिक वर्षका लागि गरेको संशोधित अनुमान हाराहारीकै हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आबमा आर्थिक वृद्धि दर 3.85% सीमित रहने अनुमान गरेको छ। त्यसैगरी 12औं प्रश्न छ, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? यस प्रश्नको उत्तर रहेको छ प्रदीप राज वन्त। उहाँले सन् 2026 मेमा उक्त रेकर्ड राख्नुभएको हो। त्यसैगरी 13औं प्रश्न छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? उत्तर रहेको छ लाउरा कार्डोसो। उहाँ ब्राजिलकी महिला क्रिकेटर हुन्। 21 वर्षीय लाउरा कार्डोसोले लेसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै T20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फ 9 विकेट लिने विश्वकै पहिलो बलर बनेकी छिन्। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।